नमस्ते, म देवीराम खनाल। यता नेपालीहरूको महान पर्व मध्येको एउटा पर्व तिहार, अब छठ यता नजदिक आइराखेको छ। थोरै भए पनि खुसियाली नेपाली जनतामाथि छाएको छ। त त्यस पछाडिको त्रासले फेरि उता नेपाली जनतालाई छटपट्टि नै गराएको छ। त्यो भनेको के हो भन्दाखेरिमा अहिले यो जुन के अरे परिवर्तित अवस्था, राजनीतिक परिवर्तन पछाडिको व्यवस्था अथवा सत्ता परिवर्तनको अवस्था पछाडि विगतको सत्ताले के अरे रिजाइनेसन गरेर सरकार छोडेर भाग्नु परेको अवस्था पछाडि नयाँ सरकार त बन्यो। यो नयाँ सरकार कस्तो बनेछ? यो नयाँ सरकारले जुन कारणले यो सरकार बनेको हो त्यो कारणमा गएर त्यसको निदान गर्ला भन्ने अवस्थामा त्यसले के गर्यो भन्दाखेरि जसलाई विस्थापित गरे हो तिनैको प्रस्तावमा त आएको रहेछ। यो प्रधानमन्त्री सुशीला कार्की त केपीजीको सिफारिस, लिखत सिफारिसमा यो प्रचण्डको भनाइ त आयो नि, यो कुरा त यसरी रहेछ भनेदेखि उनीहरू कारण त उनीहरू हुन् नि, उनीहरूले गोली चलाउन लगाए, उनीहरूले अथवा थाहा पाएर चलाउन लगाए, नथाहा पाएर भए पनि आखिर जिम्मेवारी तहमा बसेको त्यो बेलाको सत्ता सञ्चालक त उनीहरू थिए नि, तत्कालको गृहमन्त्री प्रधानमन्त्रीहरू थिए। उनीहरूले चाहिँ नि त्यो अवस्थाको अध्ययन गर्न नसकेर भए पनि त क्षति त भयो त भने जिम्मेदारी त्यस बेलाको चाहिँ के सत्ता सञ्चालकहरूमा जान्छ कि जान्न त? त्यसलाई न त यदि जाने होइन उनी जिम्मेवारी नै थिएनन् भने तिनलाई विस्थापित किन गर्नु परेको थियो त? विस्थापित गरेर यिनी चाहिँ माग किन भयो? त्यो तिनका कारणले हो भनेर तिनी भाग्न लखेटिन किन पर्यो? र चाहिँ नि यतातिर अब यो सरकारले त्यही चिजलाई सम्बोधन गर्छु हामीहरू भनेर चाहिँ आएकोले त उल्टो तिनलाई टाउकोमा बोकेर तिनलाई स्वतन्त्रता दिएर उल्टो ललकाराई अहिलेको सरकारलाई यिनले भने केही पनि मान्दैन। अब जब विशेष त केपीजीको भनाइ जो आइराखेको छ नि, यिनले गरेका काम, सुशीला कार्कीले चाहिँ के अरे भ्याली डाँडा काटेर परपट्टि जान नपाउने भनेर भन्ने, यिनले भनेमा यिनीसित डराउने हो म, हामीले चाहिँ के अरे देश चलाउनु त हामीले हो, यिनी हाउबाट आएको यहाँ त यति हल्का फितला टिप्पणी केपीजीले गर्नुभएको छ। अब अर्को कुरा चाहिँ नि के भन्नुभएको छ भन्दाखेरिमा अब यत्र घटनाक्रम भए, अब भनौँ न त्यति क्षति भयो, त्यत्र अपाङ्ग भएका छन् भने यिनको निम्तिमा अब यस्तामा छानबिन गरौँ हेरौँ भनेर आयोग जुन गठन गरिरहेको छ त्यसले कुरा कहाँ मान्ने, हामी मान्दैनौँ भनेर ललकार्नुहुन्छ केपीजीले विशेष त। अब ललकार्नुहुन्छ। अब मैले देख्छु फेरि भातृ सङ्गठनका अगुवाहरू छन् नि, तिनलाई उचालिएको अवस्था हुने रहेछ। अब बोलेको देख्छु एकजना चाहिने तरुण दलको पनि केन्द्रीय के अरे उसमा प्राइम टिभीमा गएर ऋषि धमलाजीसित इन्टरभ्यू ल्याए देखेँ। केपी र चाहिँ के रमेश लेखकलाई चाहिँ कसैले के भन्नुहोस् त, कसैले के गर्नुहोस् त, हामी ए बाबा त्यो होइन, के अरे केही गरेको छैन भने एकदमै चाहिँ मतलब चाहिँ उसमाथि कुनै क्वेसन लाग्न हुँदैन। उसका कमी कमजोरी छन् भन्ने सिद्ध हुन्छ भने उसले भुक्तिनुपर्छ। म त भन्छु मेरो बाउ हो भने पार्टीको अगुवा त परै जा, मेरो बाउले पनि गल्ती गर्छ भने उसलाई पनि छोड्नुहुन्न भन्ने मान्यता राख्नुपर्छ भन्छु म। चाहे बाउ, चाहे छोरो, चाहे दाजु, चाहे भाइ, जसले गल्ती गर्छ नि, जसले चाहिँ गर्नुपर्ने भन्दा बाहिर गएर गर्छ हिँड्छ नि, त्यसलाई छोड्नुहुन्न, त्यसलाई सजाय गर। किन नत्र राज्य संरचना कानुन ऐन संविधान किन चाहिन्छ र? त्यही बाँधछाँद गरेर समाज चलाउनुको लागि चाहिने हो। अब त्यो नै ललकार्ने, अब भातृसङ्घ बन्ने के जाति बन्ने, त्यहाँबाट खबरदार तिनीमाथि क्वेसन उठाउन पाइन्न। किन नपाउ न त्यसो भए त त्यो त मोनोपोली भयो भएन, जे पनि गर्ने भयो भएन, समाजमा शान्ति अमन चैन कसरी कायम हुनसक्छ? भातृ सङ्गठनहरूले पनि आफ्नो छवि बचाउनुको निम्तिमा यसरी बोल्नुपर्छ। आफ्ना हुन् भन्दैमा तिनले जे गरेका छन् तिनका विरुद्धमा बोल्दै नबोला। यो चाहिँ डिक्टेटर शैली तानाशाही व्यवस्था हो र यो त लोकतन्त्र हो नि। हामी पनि लोकतन्त्रको चाहिँ अनुयायी हिमायती भएर आजसम्म यति आएका छौँ त हामीले चाहिँ के गर्नुपर्ने भनेर बुझेका छौँ नि।
अबका जन्मेका झन् आधुनिक युवाहरूले आफ्नो भविष्यलाई डार्क पारेर बोले देखेँ मैले त्यो भाषा। यिनका विषयमा कसैले औँला उठायो भने किन नउठाउने औँला? उनले गल्ती गरेका छन् भने औँला उठाउने मात्रै होइन, तिनलाई कानुनी दायरामा लिएर आउनुपर्छ। गरेका छैनन् भने तिनलाई चाहिँ के अरे के त भन्दाखेरि तिनलाई चाहिँ स्वतन्त्र रूपले आफ्नो चाहिँ जीवनयापन के अरे यो राजनीति हरेक चिज सञ्चालन गर्न पाउनुपर्छ। गल्ती गरेका छैनन् भने त्यो छानबिन पनि गर्न नपाउने, औँला पनि उठाउन नपाउने भन्ने खालका जुन चाहिँ नि अभिव्यक्तिहरू सुन्छु म ठाउँ ठाउँबाट, त्यो चिज चाहिँ गलत भन्छु म। त्यसले आफूलाई पनि अब किन त्योभन्दा पछाडिका चाहिँ आयो नि जेनजीहरू आयो नि, अब उनीहरूले त हेरेर अहिले मैले देखेँ के देखिरहेको छु भने योबाट भएन भने ऊबाट भएन भने ऊ जस्तो आएछ। अहिले भनौँ न, अहिलेको प्रधानमन्त्रीले अहिले सुशीला कार्कीजीले के गर्नुभएको छ भने आफू त गैर संवैधानिक तौरले उभिनु भएको छ, आन्दोलनले उभ्याएको, जेनजीको आन्दोलनले उहाँलाई म आपत्तिजनक मान्दैन, उभिनु पर्थ्यो, उभ्याइयो, उभिनु भयो। तर उद्देश्यमूलक ढङ्गले नगरेर विगतकाललाई नै संरक्षण गरेर उनीहरूको अनुकूल काम गर्दै हिँडेको जस्तो देखिने बेलामा असन्तुष्टि हो, यो असन्तुष्टि हो। त उभिनु त भएको छ, आफू त चाहिँ त्यो संविधानलाई कुल्चेर उभिनु भएकै छ, तर अब अगाडि गर्नुपर्नेमा के भन्नुहुन्छ भनेदेखि ऐन कानुन व्यवधान छन्, चुनाव गराउने, उनीहरूले भाग लिने, उही सबै यथास्थिति अब आउने, त्यहाँबाट जो आउँछ त्यसले गर्छ टाइपको गरेर कुरा गरेर पन्छिन खोज्नु भएको छ उहाँ। यो असन्तुष्टि हो। यसलाई काउन्टर कसरी गरिरहेछन् अब विशेष अब उनीहरूले, अब युवाहरूले मैले देखेँ, ए हो त त्यसो भए ल हुनुपर्ने कुरा त के थियो भन्दाखेरिमा संरचनाहरू जो यहाँ आघात दखल गरिरहेछन् नि त्यो संरचनाहरू अब अहिले राजदूतहरूलाई फिर्ता बोलाउने कुरा भएको छ। एकजना इच्छा लगाएर भरि राखेको अवस्था छ इन्डियाको, बाँकीको फिर्ता बोलाउने कुरा निर्णय गर्यो सरकारले भन्ने आएको त छ। त्यो कति गरे त्यो एउटा पाटो हो, तर कुन क्याटेगोरीमा पर्थ्यो त्यो भन्ने अर्को पाटो हो। जस्तो भनौँ न, अहिले तत्काल व्यथिति, विसङ्गति, भ्रष्टाचार र यो सारा कुराले चाहिँ अराजकता आएको हो नि, त्यसलाई चाहिँ त्यसको विषयमा औँल्याउने बेलामा सामाजिक सञ्जाल बन्द गरे हो नि, केन्द्रित त्यहाँ हुनु पर्थ्यो नि, फर्स्ट प्रायोरिटी फर्स्ट प्रिफरेन्स त्यसलाई दिनुपर्ने हो कि होइन? त्यो गर्नुको लागि के गर्नु पर्यो भन्दाखेरिमा अख्तियार जस्ता यिनी आयोगहरू छन्, जति प्रशासनिक संरचनाहरू छन्, त्यति जति तिनी जसले गर्नुपर्ने हो तिनीहरूलाई चाहिँ नि रिफाइन गरेर तिनीहरूलाई चाहिँ नि अब मतलब वर्तमान परिस्थितिलाई काम गर्न सक्ने प्लेसमेन्ट गरेर काम अगाडि बढाउने पहिलो प्राथमिकता हुनुपर्थ्यो। त्यसले सबैलाई चालिहाल्छ, बेरै लाग्न। जस्तो अख्तियार भनौँ न, अख्तियार अनुसन्धान आयोगको चाहिँ प्रमुख प्रेम राई त विवादित हुनुहुन्छ नि त, उहाँलाई अब यति करोड उति करोड रुपियाँ चाहिँ उहाँलाई लगेर गृह मन्त्रालयमा दिएको, उहाँका केस अरूहरू पनि छन्। अब त्यो चार्ज खुदैमा लायो मान्छे। दोस्रो कुरा त्यो विवादित मान्छेलाई चाहिँ अहिले केपी ओली जतिको एक नम्बर विवादित मान्छे यो मुलुकमा केपी ओलीलाई देखाइरहेछ अहिले, जति जे भने पनि। किन भन्दाखेरिमा किनभने उहाँ अरू कुराले भन्दा पनि उहाँको हिजोको चाहिँ के अरे आफ्नो परिस्थिति र आज आएर उहाँको औकात जो देखिरहेछ र उहाँमाथि चार्जहरू लगाइरहेछन्, विदेशमा कम्बोडियामा यति पैसा र उहाँ स्विस ब्याङ्कमा यति का कुराहरू जुन एकदम ठोकेर चाहिँ जुन चाहिँ चार्जहरू लगाइराखेका छन् त्यो होइन र छैन भनेर प्रमाणित गर्नु गरेका कुरा पनि देखिएन उहाँको कार्यकालमा। अर्थात् त्यो आरोपलाई चाहिँ नि स्वीकार गरे त देख्दैन। यदि त्यो होइन भनेर प्रमाणित नगरेपछि त छानबिन कहाँ गर्नु पर्यो? उहाँ त ढिट तरिकाले जाने, चाहे त्यो तिनकुनेको घटना होस् के अरे त्यहाँ बेलामा छानबिन यो चाहिँ नि छानबिन आयोग गठन गरेर सत्य तथ्य ल्याम, मान्छे मरेका छन्, त्यत्रो क्षति भएको छ भन्दाखेरि त्यतातिर पनि गर्नु पर्यो। किन आफैले डिजाइन गरेर गरेको भन्ने चार्ज छ अहिले मान्छेहरूबाट। आफ्नो सत्ता बचाउनुको लागि जो मुभमेन्ट आइरहेको थियो त्यसलाई परास्त गर्नलाई, त्यसलाई दबाएर फाल्नको लागि त्यो डिजाइन गरेर छतबाट अश्रु ग्यास फालेर बिथोले हो त्यहाँ। र त्यही क्रममा दुईजना त्यहाँ आगो लगाएर एउटा गोली सिधै बाटोमा हिँड्दा हिँड्दैकोलाई गोली लगाएर मर्या। अब त्यसपछि भोलिबाट टाउको उठाउनु सक्दैन यिनले भन्ने एक्सपिरियन्स थियो, त्यही भयो। भोलिबाट त्यो घटना पछाडि त तिनीहरू मत्थर पनि भए। त्यही सिको अहिले पनि थियो। जेनजीले चाहिँ जुन अहिले सामाजिक मिडिया बन्द गरिसकेपछि अब जुन जेनजी उठेर गइरहेका थिए तिनलाई पनि भित्र अब त्यो चाहिँ नि प्रतिनिधि सभाको प्राङ्गणभित्र पुलिसहरू थुपारेर त्यहाँभित्रबाट टाउका टाउका छाती छातीमा गोली हाने रहेछ, यहाँबाट त्यहाँ गेटसम्म जान दिए अवस्था रहेछ। यो त डिजाइनले भएको छ भन्छ मान्छेहरूले, र यथार्थ त्यस्तो हो कि त भन्ने पनि लाग्छ होइन। अब त्यस्तो गरेर चाहिँ दबाउनु खोजेका कारणले अब यो दबेन।
अब उहाँको नीति त त्यस्तो रहेछ। अब उहाँले गरेका कुराहरू अब गल्ती कमी कमजोरी स्वीकार्नेतिर छैन, ललकार्नेतिर छ। कुनै कुरा पनि, कुनै कुरा पनि। अब यसलाई उहाँले देख्नु भएको छैन। अहिले जेन्जीहरूले अब अर्को कदम चाल्या देख्यो। यहाँ त जेन्जी मात्रै छैन नि, जेन्जीलाई लाग्ने एउटा छ, जेन्जीका चाहिँ नि फेरि चाहिँ नि व्याख्याहरू छ नि त, उनीहरूले चाहिँ उनीहरूलाई पढाइहाल्छ नि। अब त्यो व्याख्या यहाँका मात्रै नभएर बाहिरका पनि छ। अतिशयोक्ति वर्जित भन्छ क्या, यो जति भयो बढी भयो भने के हुन्छ, अनि ठोकिन्छ, अब त समाप्ततिर जाने हो। त्यस्तै किसिमको चाहिँ यहाँ देख्दैछु म। जस्तो अहिले चाहिँ जेन्जीहरूलाई चाहिँ अब अर्को एक्टिभिटी उनीहरूले अगाडि बढाएको देखेँ मैले। जस्तो के एक्टिभिटी बढाएको देखेँ भन्दाखेरिमा अब हरेक कार्यालय कार्यालयमा गएर, हरेक कार्यालय कार्यालयमा गएर थ्रेट गरिरहेछन्, अहिले थ्रेट गरिरहेछन्। अब यसलाई अपव्याख्या गर्ने अब छुट्टै फेरि तरिका पनि देखेँ मैले, तिनीहरूलाई निरुत्साहित गर्न, डिमोरलाइज गर्नलाई गरे जस्तो लाग्छ मलाई। तर नीतिगत तरिकाले उनीहरूले गरिरहेछन्। किन सरकारले त्यसमा चाहिँ कन्ट्रोल गर्न सकेन र चाहिँ त्यो पन्पिरहेछ, त्यो अगाडि बढिरहेछ भन्ने थाहा पाएपछि उनीहरूले यो टेक्निक अपनाए। सयौँ फाइलहरू त्यहाँ छन्, खोल अख्तियारमा गएर त्यहाँ चाहिँ त्यो थ्रेट गरेर आएछन्, एक हप्ताभित्र खोल्छ भने खोल, नत्र भने हामी भनेर आएछन् अहिले जेन्जीहरूले। अब त्यस्तै हरेक अड्डामा त्यो गरे देखिन्छ भन्नाले फेरि अर्को टेक्निक आइरहेछ। यसको ब्याकी, यसको पुसअप पछाडिबाट छ। जहाँ विकृति बढेरै गइरहन्छ नि, अराजकता निम्तिरहन्छ नि, त्यो त गाउँ छर छिमेक वल्तिर पल्तिरका अरूलाई पनि प्रभाव गर्छ नि। त्यसले त भनिन्छ नि, सुन तस्करको चाहिँ नि यो ऊ नाका भएको छ, बाहिरबाट यहाँ आउने यहाँबाट सप्लाई हुने भए हुनाले चाहिँ नि छिमेकीहरू पनि तर्सिया छ यो तस्कर बढ्यो भनेर भन्ने कुराहरू पनि गरिन्छ। हो त्यस्तै हो, छिमेकमा पनि असर गर्छ। त्यो अब जस्तो भनौँ न, अब बङ्गलादेशबाट यहाँ रोहिङ्गाहरू आए, आएपछि चाहिँ लो भारतमा चाहिँ गएर इफेक्ट गर्ने हो कि भन्ने, भारत तर्स्यो भन्ने पनि आएको थियो नि। यस्ता हुन्छ नि त। छिमेकमा कुनै किसिमको चाहिँ नि अवाञ्छित गतिविधिहरू, अवाञ्छित तत्त्वहरू क्रियाशील भयो भने त्यसको असर छिमेकमा पर्दैन भन्ने छ र होइन? त्यसो भएर उनीहरू पनि सावधान हुन्छन्। अब त्यस कारणले चाहिँ नि यहाँ चाहिँ अब यहाँको सत्ता शासकले गरेका विकृतिका कुरा ल सिद्ध गर न। किन अझ आज विशाल भट्टराईको मैले सुने, एमालेको चाहिँ नि, एमालेको विशाल भट्टराई चाहिँ नि सचेतक के हुनुभएको थियो, उहाँले बडा देवत्वकरण केपीजी यस्ता उस्ता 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 भनेर भन्नुभयो। अब मैले अब हो ल ठिक छ, उहाँले चाहिँ नि त्यो हो भनेदेखि जस्टिफिकेसन गर्नुहोस् त, कम्बोडियामा भएको पैसा उहाँको थिएन भनेर जस्टिफिकेसन गर्नुहोस् त। अब अर्को कुरा होइन, अब स्विस ब्याङ्कमा उहाँको 41 करोड भनेर भनेको छ, जस्टिफिकेसन गर्नुहोस् त्यो हो कि होइन। अनि त्यस पछाडि गएर चाहिँ नि अब गिरिबन्धु टी स्टेटको चाहिँ नि त्यत्रो जग्गाले साटफेर गर्नेमा अब जस्टिफिकेसन गर्नुहोस्, त्यो होइन मैले मेरो उद्देश्य खराब होइन भनेर। भैरवा विमानस्थलको कुरा, पोखरा विमानस्थलको कुरामा त्यत्रो करप्सन भएको छ, अब त्यसमा जस्टिफिकेसन गर्नुहोस् त उहाँले सक्नुहुन्छ। यो सरकारले तागत राख्छ, फाइलहरू खोलेर फटाफट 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 लाएर अब गहिरो छानबिन गर्न सक्ने मान्छे प्लेसमेन्ट गरेर त्यो गर्ने यो सरकारले हिम्मत राख्छ, त्यसले पनि नराख्ने। किन नराख्ने यसले भने सिफारिस त उहाँले नै गरे मान्छे रहेछ, केपीजीले सिफारिस गरेर प्रधानमन्त्री भएले उहाँको हितमा गर्नुभएको छ भन्ने कुरा त सिद्ध भइसकेको छ दुनियाँलाई। अब किन भन्दाखेरि उहाँले त संरक्षण आरक्षण गरेर उहाँप्रति एक्सन त औँला उठाउन सकेको अवस्था त छैन, छँदै छैन। अब त उल्टो उताबाट औँला उठ्या पो छ, अब बिल्कुल ललकारेको अवस्था पो छ। यसले बिथोल्यो नि त देशलाई, यसले अराजकता हो। त्यहाँ जोड्न खोजेँ मैले। अब त्यो पर्व त आएको छ, तर ललकारा ललकारै छ। एकातिर तिहार पछाडि अब आन्दोलन हुन्छ, हामीले छोड्दैनौँ, जेन्जीहरू कस्या छन्, विकृति उन समाधान हुन्न भन्ने उद्देश्य भ्रष्टाचारलाई चाहिँ केन्द्रित गरेर त्यसमा तदारुकता एक्टिभनेस देखाएर चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयत्न हुन्छ हुन्न, छनक त देखिन्छ नि, त्यो भएको छैन। अब त्यस पछाडि गएर पुरानाले जुन हामीलाई यत्र ज्यान क्षति गराए, यत्र अपाङ्ग भएका छन्, सारा चिज छन्, तिनीहरूमाथि चाहिँ नि त्यो जिम्मेवारी लिनुपर्ने हो कि होइन? तत्कालको शासक सत्ताले सञ्चालकले बन्दुक गोली चलाएर मार्न जुन मारियो त कमसेकम चाहिँ सके त उनका आदेशैले हो, आदेश थिएन भने पनि के त भन्दाखेरि नैतिक जिम्मेवारी त हो नि त। अब उनीहरूले मनोबल वात्तै उठाएर आज मैले हिजो पनि देखाएको थिएँ, कुनै एउटा चाहिँ देशको राष्ट्रपति भागेर चाहिँ नि अहिले चाहिँ नि पलायन भएको छ लखेटी जनताले त्यहाँ।
अब यो किसिमको जेनजीहरूको मुभमेन्ट देश विदेशमा पनि यो चाहिँ भइरहेछ। किन पुरानाले जुन जरा गाडेर विकृति फैलाइरहेको छ त्यो छर्लङ्ग देखा पर्यो, देखाइदिनेले देखाइदियो, सारा चिजले देखाइदियो। त्यो भावनाले अब त्यो चाहिँ क्षम्य हुँदैन, कन्सिडर हुँदैन। रियलाइजेसन भएर साइड लाग्ने हो भने अलिक मात्र होला, नत्र भनेपछि अब त्यसका पछाडि लाग्यो। अब युवा पुस्ताहरू चाहिँ झुरमुराएर आइराखेका छ, उचाल्छन्, लडाउँछन्, भिडाउँछन्। अब त्यो गरेर चाहिँ अनिष्ट बनाएर चाहिँ दमिलो पानीमा माछा मार्ने, स्वार्थ सिद्ध गर्ने, फेरि अर्को निकाय हुन्छ। यो सब चिज चलिरहेछ। यो सब चिजलाई नबुझिकन अब चाहिँ अब त कस्तो भन्दाखेरि डिजाइन गरेर सरकार बनाउने रहेछ। सरकार पनि उनलाई विस्थापित गरेर उनकै मान्छे ल्याएपछि उनलाई एक्सन कसरी गर्छ, समाधान कसरी लिएर आउँछ, स्थिति त त्यो भयो नि। अहिले त स्थिति त्यही भइरहेछ, किन उद्देश्यमूलक क्रमले ढङ्गले गइरहेको छैन। अहिले त चाहिँ अब जिम्मेवारी त मलाई त चुनाव गराउने, चुनाव त यसै थियो त पहिला, के को चुनाव गराउनलाई आएको हो? समाधान गर्न, समस्यामा केन्द्रित भएर समस्या हल गरेर जेनजीको माग अनुसार त्यत्र 76 जनाले ज्यान गुमाएका छन्, कति सयौँ घाइते छन्, तिनीहरूको मागलाई एड्रेस गर्न भनेर आएको, तिनीहरूको माग एड्रेस गरेर अगाडि बढेर बल्ल चुनाव गराउने हो नि त। त्यो मागै केही एड्रेस हुन अब त हामीले 6 महिनासम्म एक्सर्साइज मन्त्री त्यो खरेलजीको एक दिन सुन्छु, जगदीश खरेलजीको, अब भ्रष्टाचार निर्मूल पनि उठेरै हुन्न, 5 वर्ष 10 वर्ष 15 वर्ष लाग्न सक्छ। यिनी कुराहरू यस्तै हुन्। अब हामीले प्रयास त गर्ने हो, 6 महिनामा कति के गर्न सकिन्छ, हाम्रो प्रयत्न रहन्छ, सकारात्मक प्रयत्न रहने हो। अनि यस्ता त्यस्ता कुरा छन्। कमसेकम कमिटमेन्ट हामीले जेनजीको रगतको आहालमा उभिया सरकारले जेनजीलाई जसिदिन्छौँ, जेनजीका माग सम्बोधन गर्छौँ हामी भन्न, हामी यो गरेर देखाउँछौँ भन्न सक्दैन। विवादित ठाउँहरूमा जान्छ, विवादित चाहिने कुराहरू गर्छ, विवादित कामहरू गर्छ। यो त चाहिँ लक्षणै गलत देखिसक्यो। यो त यो सरकारले कुनै किसिमको अब जसले जसले यत्र घटना गराए तिनीहरूलाई संरक्षण आरक्षण गरेर अब त उनले लल्काइराखेका छन्। अब यो स्थिति अब यतातिर जेनजीले चाहिँ के मतलब चाहिँ छोड्दैन हामी आन्दोलन, अब के छोड्दै छोड्दैन यिनीहरू नयाँ नयाँ युवाहरूलाई। अब किन उनीहरूका जेनजीका व्यक्ति छन् क्या, फेरि व्यक्ति देशी विदेशी व्यक्तिहरू छन् नि, उनले त उचालेर चाहिँ छोड्छन्, किनभने विकृतिका विरुद्धमा उचाले हो नि, सत्मार्गका लागि ट्र्याकमा लिएर आउनुको लागि गर्नेले माइनस हुन्छ र हुँदैन। त्यो त आउँछ आउँछ अगाडि, फेरि युवा पुस्ता हो। त्यसपछि के अरे गएर चाहिँ अब यता त्यसलाई काउन्टर गर्नलाई भातृसङ्घलाई निकालेर आफ्ना ब्रान्च आफ्ना सिस्टर कन्सर्नहरूलाई अब चाहिँ ऊ गरेर आएको गराएर त्यो गरेर प्रस्तुत गराएर त्यहाँबाट चाहिँ फेरि पनि आफ्नो हाली मुहाली चलाउनुको लागि प्रयत्नरत पुरानो सत्ता सञ्चालकहरू जसले विकृति फैलाए तिनीहरूको प्रयत्न त्यो देखिन्छ। यो कतै कतै सम्भवै छैन, यो सम्भवै छैन। अब मैले एनालाइसिस बहुत हेरिरहेको छु, यसमा चाहिँ यत्र घटनाक्रमहरू भयो नि, यो हिँतिनबाट मात्र सीमित छैन। पाश्चात्यहरू छिमेकी इन्डिया भयो, यिनीहरूलाई प्रभाव गरेका छ नि त। यो यहाँको सत्ता सञ्चालकहरूले जुन गरे विगतकाले, तिनीहरूले गरेको कुरो क्षम्य छैन क्या, धेरै ठुला कुराहरू भएका छन्। अब अहिले त्यसको दृष्टान्त एउटै देखिएको छ, त्रिभुवन युनिभर्सिटीको जग्गा होइन, हजारौँ पनि जग्गा जति चाहिँ त्यत्रो काठमाडौँको त्यत्रो जग्गा, त्यो जग्गा चाहिँ नि अब आफ्ना आफ्ना मान्छेहरूलाई आफ्ना उसलाई दिएर चाहिँ नि त्यो गरेर यो सरकारले लाभ लिएर त होला नि, नत्र किन त्यो गर्यो? र त्यो प्रतिवेदन आयोग गठन गरेर छानबिन गरेर आएको प्रतिवेदन किन लुकायो, यही केपी ओलीले भन्छ। अब भनेपछिलाई अब यसको जवाब दिन सक्ने केही छ? त्यो प्रतिवेदन सार्वजनिक गर्दा महावीरलाई हिलो छ्यापिरहेको छ, अहिलेको शिक्षा मन्त्रीलाई हिलो छ्यापिरहेको छ केपी ओलीले, अनि उसका कीर्ति उसका चाहिँ के ख्यातिहरू माथि हिलो छ्याप्ने काम भएको छ। किताबको गातो मात्र हेरेर हुन्छ, भित्र के छ, के भन्न खोजेको हो त्यो? अनि अब यसरी चाहिँ नि सत्यलाई अस्वीकार गर्ने, किन स्वीकार गर्न सक्ने तागतै छैन। किनभने ज्यादै अब त्यो त अब लेखा समितिले चाहिँ नि त्यो पोखरा विमानस्थलको, भैरव विमानस्थलको तिनीहरू कुन कुन तिनको चाहिँ प्रतिवेदनै चाहिँ यति अरब रुपियाँ भ्रष्टाचार यहाँ भएको छ भनेर सार्वजनिक मतलब चाहिँ आएकै हो नि त, त्यसलाई पनि लुकाएर राखेको छ, त्यो कार्यान्वयन नै छैन। खै हरेक क्षेत्रमा यो चिज भइरहेछ, प्रत्यक्ष इन्भल्भमेन्ट केपीको छ त्यहाँ भन्ने आइरहेछ। अब कसको छ त्यो त छानबिनको प्रतिवेदन सार्वजनिक गरे थाहा होला होइन। अब यिनी कुराहरू कुनै पनि के छ भन्दाखेरि कन्सिडरेबल छैनन्, क्षम्य हुने खालका छैनन्। त्यसो भए हुनाले अब यहाँ के त भन्दाखेरि ललकार्ने, दादागिरी गर्ने, मान्छेलाई मचाउने, अराजकता सिर्जना गर्ने, अब चाहिँ हुलदङ्गा मचाउने, झगडा गर्ने, अब कोहीले विरोध गर्छ भने त्यसलाई ठेगान लाउने, अब त्यो रविलाई जस्तो अब बालेनको नम्बर आएको छ भन्छ, कला कला उचालेर बालेनलाई मुद्दा दिनलाई, बालेनको कहाँनिर के दोष छ? बालेनले किन बालेनले चाहिँ के अरे हिजो के अरे त्यो मिडिया बन्द गरे विरुद्धमा जेनजी अगाडि बढ्नेमा समर्थन बालेनको मात्रै छ, सबको समर्थन छ त्यहाँ। तर तिनमाथि गोली चलाएर ध्वस्त गरेर गर्ने बेलामा त्यसप्रतिको आक्रोश हो नि 24 गतेको त। त्यो 24 गतेको आक्रोशले क्षति जुन गराएको छ, बालेनको इन्भल्भमेन्ट कहाँनिर छ त्यहाँ, कहाँ गएको छ त्यो ध्वंसात्मक गतिविधिमा र यो गर कहाँनिर भनेको छ, उसको उपस्थिति कहाँनिर छ? लान्छना लगाएर अब बनावटी बनाएर उसलाई मुद्दा हालेर उसलाई पनि ठेगान लगाउने। किन उसले चाहिँ यो प्रधानमन्त्री बनाउनुको लागि पुसअप गर्यो उसले र चाहिँ गृहमन्त्री उसको सल्लाहकारलाई बनायो भनेपछि यसबाट परिचालित छ। यसलाई ठेगान लगाएपछि त उनी खुम्चिन्छन्, हाम्रो हाली मुहाली छन् यही होइन, यो सबै चिज त देखि त रहेछ। ए बाबा, आफ्नो गल्ती कमजोरीहरू जति इस्यु आएका छन् तिनलाई यसरी समाधान गरौँ, यसरी सुधार गरौँ भन्नेतिर नगइकन अब त चाहिँ के त, आज मैले एउटा अर्को पनि हेरेको थिएँ। अब शेरबहादुरजीले त्याग त गर्नुभएको छ, ऊ अब के अरे म चाहिँ पार्टीमा अब एक्टिभ पोलिटिक्स मतलब चाहिँ अब सभापति नेतामा म गर्दिनँ र अहिले पनि म कार्यवाहक सभापति दिन्छु घोषणा त्यहाँ गर्नुभएको त छ, त्यो त्यागको कदर गर्छु म। तर उहाँले के पनि भन्नुभएको छ भने यो सबै चाहिँ मेरो चाहिँ देखाएको त्यहाँ धन पैसो चाहिँ एआईले चाहिँ गरे हो भन्नुभयो त्यहाँ। तर चाहिँ आज मैले एकजना चाहिँ बडा एआईको विश्लेषक व्याख्या विश्लेषण गर्ने मान्छेको अलिकति हेरेको थिएँ। उनले के भन्दैछन् भनेपछि एआईले होइन 10 सेकेन्ड 1 मिनटको कुरालाई चाहिँ नि मिलाउन सक्छ, तर घन्टौँ घन्टाको कुरा एआईले मिलाएर त्यो नुक्स नहुने गरेर उसले सम्प्रेषण गर्न सक्दैन थियो। यहाँ त चाहिँ घन्टौँ घन्टाको चाहिँ त्यहाँ देखाइराखेका छन्, त्यहाँ त्यो चिजमा हामीले हेऱ्यौँ भने त्यो कहीँ न कहीँ जस्तो 5वटा औँला थिए भनेपछि एआईले गरेमा कहीँ त 6वटा देखिने खालको भइजान्छ अरे क्या। त्यो एआई भने त्यस्तो किसिमको कहीँ न कहीँ त्यसले नुक्स आफ्नो छोड्छ, त्यस्तो हुन्छ। तर त्यो रियल कुरामा चाहिँ नि त्यस्तो नुक्स हुँदैन, घन्टौँ त्यति लामो रिल पनि तयार हुन्न, त्यो एआईबाट गरिएको जोडिएर अलिअलि अलिअलि गर्दै गरे हुन्छ, त्यो कहीँ न कहीँ नुक्स हुन्छ। त्यो चिज छैन त्यहाँ, त्यो रियल हो भन्ने व्याख्या उनको व्याख्या त्यो एआईको विश्लेषक व्याख्याकारले एकजना पत्रकारसित त्यो भने देखेँ मैले। अब त्यो के छ त्यो चिज छानबिनको विषय उहाँले भन्नुभएको छ उदार रूपले शेरबहादुरजीले भन्न त के त भन्दाखेरि छानबिन गर्नु त्यो चाहिँ नि फर्जी हो, त्यो कहाँबाट कहाँको ल्याएर जोडेर त्यहाँ देखाएको हो भन्नुभएको छ। छानबिन गर्नु भनिसकेपछि उहाँलाई चाहिँ नि उहाँले त आफ्नो छानबिनकै लागि उदार रूपले प्रस्तुत भएपछि उहाँलाई इङ्गित गर्नुपर्ने छैन, छानबिनले गर्नुपर्ने हुन्छ, यथार्थ रियल के हो आउनुपर्ने हुन्छ। भन्न कुरा खोज्या मतलब के भने जे कुरालाई पनि अरूले दुनियाँले विश्वास गरोस् नगरोस्, बनावटी रूपले चाहिँ नि पनि म ठिक छु त्यो होइन भन्ने कुरा धेरै दिन टिक्दैन क्या, धेरै बेर टिक्दैन। त्यो किसिमको टिप्पणी जस्तो आइसकेका छन् धेरै कुराहरू। अब चाहिँ नि अब प्रचण्डजीका कुरा त धेरै पो आएछन् यहाँ त, प्रचण्डजीका कुरा अब चाहिँ नि त्यो छोरीकोमा लेलेमा लगेर चाहिँ नि कैयौँ ट्रक चाहिँ नि पैसा लगेर त्यहाँ लुकाएको भनेर भन्छ मिडियामा। त्यो किसिमको चाहिँ नि कुराहरू के अरे चार्ज लगाएको देखियो, के यो सत्य हो छानबिनले भन्ला त्यो कुराहरू होइन। अब अझ भन्ने हो भने चाहिँ उहाँलाई त चाहिँ यसमा त्यो नाटक थियो किन थाहा थियो उहाँलाई, डिजाइनर उहाँ हो, उहाँले चाहिँ के ल आफ्ना पनि सम्पत्ति त्यहाँ लुकाएर आफ्नो पनि आगो लाउनु पऱ्यो, नत्र त नितान्त चाहिँ नि यसैको यही हो डिजाइनर यसैले गरे भन्ने हुन्छ भनेर आफ्नोमा पनि देखाउनु पर्या हो। नत्र भए हुनलाई त चाहिँ के छ भन्दाखेरि त्यो उहाँ एउटा स्टेक होल्डर हो भनेर त त्यही शेरबहादुरजीको घर नजिकै चाहिँ नि एकजना मान्छेले चाहिँ नि तोकेरै भने अवस्था छ। अनि अर्को चाहिँ नि अब देवेन्द्र सुवेदी चाहिँ नि एआइजी भए मान्छेले चाहिँ तोकेरै भन्ने अवस्था छ। यी छानबिनका विषय हुन्। अब तर अलिकता चाहिँ केही किसिमको कुराहरू नभइकन यस्ता कुराहरू अर्कोलाई किन आन्न होइन, यो कुराहरू पनि छ नि त। यो अब र मेरो भनेको मतलब अब समाधानतिर जाने हो। अब कसैलाई चाहिँ समाप्तै गरेर पनि केही हुँदैन। अब चाहिँ जबरजस्ती गर्दै जाँदाखेरि भोलि समाप्त हुन गर्ने यो परिस्थितिले व्यवहारले किन 5 मिनट चाहिँ भाग्न नपाए मार्थे भनेर त केपीले भन्नुभयो। अब प्रचण्डजीले पनि के भन्नुभयो भन्दाखेरि हामीहरू चाहिँ सेनाले बचाएको भनेर भन्नुभयो होइन। र मान्छे त चाहिँ समय परिस्थिति बलवान हुने रहेछ नि त होइन। त्यो भने मान्छे मात्रै होइन, आफ्नो क्रियाकलाप र समय परिस्थितिले आफूलाई राख्ने या समाप्त गर्नेतिर जाने रहेछ भन्ने सिद्ध भएको छ। भनेदेखि त्यो इतिहासलाई पाठ सिकेर रियलाइजेसन गरेर अगाडि चल्ने हो नि त। अझै ललकार्ने, अझै मपाई गर्ने, मत त अब भनेर भन्ने जुन कुराहरू छ नि, यसले बिथोल्यो। मैले जोड्न खोजेको अब तिहार त आछ, चाडपर्व त आछ, तर चाहिँ नि जेनजीको टिम र त्यो तब्काले चाहिँ नि मुभमेन्ट गरेर यिनलाई सफाया, यिनलाई खतमै पार्नु, यिनलाई यिनका कुकृत्यहरू बाहिर लिएर आउनुपर्छ, यिनलाई सजाय गर्नुपर्छ, यिनलाई दण्ड गर्नुपर्छ, यत्रा क्षति गरेका छन् भन्ने एकातर्फको जोड छ। त्यो जेनजी मात्रै होइन, त्यसको ब्याकी पनि छ नि त। अब त्यसलाई यो अहिले आएको सरकारले कानुनी बाधा अर्चन देखाएर अगाडि बढ्न नसकेका हुनाले खुद हातमा लिएर अब उनीहरू ठाउँ ठाउँमा अड्डा अड्डामा गएर चाहिँ नि अब झुन्ड गएर त्यहाँबाट चाहिँ ल अब तिमीहरूले चाहिँ नि राजीनामा देऊ कि त सुधार गर, यिनी कुराहरू कारवाही गर। अब चेसिङ दिएको, अब एजेन्डाहरू दिएको, अब अख्तियार जस्ता ठाउँमा गएर त्यत्रा चाहिँ ऊ दिएको कुराहरू पनि आइरहेका छ। भन्दाखेरि यी केसहरूले के देखाउँछ भने अब अर्को कुरा यतातिर यिनी अकर्मण्य गर्ने विगतका शासकहरूले भातृ सङ्गठन फलाना फलानालाई उठाएर म मान्दिनँ यिनी अहिलेको छानबिनलाई, यो सरकारलाई मान्दिनँ, यहाँ त्यहाँ अब चाहिँ किसिमको चाहिँ आन्दोलन गर्ने, प्रतिकार गर्ने किसिमका यिनका त नेचरै छन्। भनेपछि अब के हो त? अब नेपाली जनता मारमा पऱ्यो नि, हिजो त्यत्रो भुक्तिनु परेको छ, फेरि त्यही किसिमको चाहिँ दोहोरो तेह्रो हुन थाल्ने हो भने पिसिने को हो त भन्दा नेपाली जनता, नेपाल देश, यो त घाटा हामीलाई छ नि त। हो, यो हो चिन्ता भनेको हामीलाई। अब उता चाडपर्व आएछन्, खुसियाली भित्रबाट टिक्नै सक्दैन, त्यसको भोलिपल्ट के हुने होला, कता जाने होला, के भुक्तिन पर्ने होला, हामीलाई चिन्ता त त्यो छ नि त। भने अब गार्जियनै छैन, गार्जियन हिँड्छ, जसले बदमासी गर्यो भनेर खेदीमा आयो त्यसैले चाहिँ नि नाटक गरेर जाल प्रपञ्च गरेर चाहिँ फेरि पनि चाहिँ सत्तामा चाहिँ सुशीला कार्कीलाई ल्याएर छ। उहाँको नेचर, उहाँको अभिव्यक्ति, उहाँको चाहिँ व्यवहारले त नितान्त उनीहरूप्रति चाहिँ नि आरक्षण र संरक्षण गरेको देखियो नि त। उनीहरूमा छानबिनै सुरु भएको छैन, अब त छानबिनै नगर्ने खालको कुरा पो आइरहेको छ। पोस्ट बन्ड अहिले तामेलीमा राख्ने मुद्दा उजुरीहरू पनि त्यस्ता खालका कुरा मिडियाले देखाउँछ। अब उहाँको इनिसिएसन के हो, उहाँले कता लैरहनु भएको छ, के गरिरहनु भएको छ, स्टेप र चाहिँ नि उहाँले गरेका एक्टिभिटिजहरूबाट त्यो एहसास हुन सकेका पनि छैन समाजलाई, होइन? उहाँमाथि पनि व्यक्तिगत कुण्ठा, व्यक्तिगत विभिन्न किसिमका आरोप प्रत्यारोपहरू पनि उहाँमाथि पनि लगाएका देखिए। न्यायाधीश प्रधान न्यायाधीश हुने बेलाका कुराहरू पनि उजागर गर्छन् कतिपय। अब यी कुराहरू के के छन्, यो कुराहरू चाहिँ भोलि चाहिँ नि अब मै हुँ भन्ने चाहिँ नि मलाई तोप पड्काएर आयो भने कसैले के गर्नु सक्दैन भन्नेलाई त फु गरेर उडाइदियो हुइमले 24 घन्टा नबित्दै। भनेपछि यहाँको त उही आधारै नभएको एउटा चाहिँ नि होइन राजनीति गरेर केही गरेर आएको त होइन भने उहाँलाई बढार्नलाई त कति बेर लाग्ने होला र। त्यो भएनाले उहाँले कमसेकम जे भनेर आएको उद्देश्य के हो त्यो उद्देश्यमूलक भएर काम गरेर नतिजा देखाउने कोसिस गर्नुहोस्, होइन? र मात्रै चाहिँ नि उहाँको होला, नत्र भनेदेखि एकदमै चाहिँ नि अब हामीलाई चिन्ता त के हो, एबिसिडी रामे श्यामे जो आउँछ त्यो आउनु र जानुमा त कुनै हर्ष न विस्मात, कौवालाई कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै हो। तर चाहिँ के हो भन्दाखेरि परिणाम समाजमा अमन चयन शान्ति सुदृढ एउटा त्यतातर्फ लग्थ्यो भनेदेखि शान्ति हामीलाई चाहिँ सन्तोष हुन्थ्यो नेपाली जनतालाई। तर चाहिँ त्यतातिर गएको देखेन, जहिले पनि द्वन्द्व, जहिले पनि। अब हिजो त्यत्रो घटना गराएर जाइनले लल्काएका छन्, सारा च्यालेन्ज गरिरहेका छन्। अब उनी त हिजोभन्दा पनि मपाईमा आइसकेका छन् भनेदेखि उनीहरूलाई चाहिँ कमसेकम सचेतता पनि भएन कि गराइएन कि यो सरकारबाट त। उनलाई आरक्षण संरक्षण गरेर उनको मनोबल भ्वात्तै उठाएर उनीहरूलाई बोकेर हिँडेको छ। अब त्यो सारा चिज छ। र चाहिँ अब विसङ्गति विकृतिका निम्तिमा पनि रोकथामका प्रयत्नहरू यो भयो भनेर सन्तोष गर्ने आधार ठाउँहरू देखिन्न। नयाँ संयन्त्रहरू तयार गरेर अगाडि बढेर कमसेकम चाहिँ प्रयत्नरत रहेको पनि देखिन्न, होइन? भनेपछिलाई योबाट कहीँ निकास आउला जस्तो देखिएन। अब आर्मी अब विदेशी हस्तक्षेपतिर उन्मुख नहोस्, हाम्रो आर्मीले पहल कदमी लियोस्। आर्मीबाट अब के गर्दा हुन्छ त, छ नि यो गर्दा हुन्छ भन्ने कसलाई थाहा छैन। त्यो नगरे हुनाले नै यो कुराहरू चिन्तन मनन गरिरहेछ। त्यो गरिन यो सरकार उनीको रहेछ, उनीको रहेछ नि, जसले त्यत्रो सिर्जना गर्यो क्या, त्यो अवस्थाको सिर्जना गरे नि त उनका कार्यकालमा उनले नियन्त्रण त गर्न सकेन नि, नैतिक जिम्मेवारी लिनु पर्दैन। यतिसम्म भन्न सकेन यिनीहरूले, यतिसम्म भन्न सकेन। अब तपाईँहरूले नै भाग लिनुहोस्, आउनुहोस्, चुनाव हामीले गराउने हो। अनि तब अब जो उनीहरूले समाधान ल्याउँछ यसको, जसलाई हो उसलाई जिम्मा किन आयो त? त्यसो भए उनी त थिए त, आएर निकास दिन भनेर आयो, जसको रगतको आलमा उभिएर आएको छ उसले त यस्ता कुरा गर्छ भन्दाखेरि यो चिज चाहिँ नि यो चिजले समाधान देला जस्तो देखिएन, असन्तुष्टि मात्रै देखियो। अब अत्यन्त यो चिन्ताको विषय हो। म त भन्छु यो स्टेक होल्डरहरू जस्तो समाधानका लागि उठेको थियो नि राष्ट्रपति, आर्मी होइन, जेनजी, यो तीन पक्षले हामीलाई राखोस्, हामीसित बसेर कुरा गरोस्, हामी दिन्छौँ सुझाव, के गर्दा हुन्छ भने हामीलाई थाहा छ। मतियार हामी भन्दैनौँ कसैको पनि, कसैलाई पनि अन्याय गर्दैनौँ, सबैलाई चाहिँ जस्टिस हुनुपर्छ। जसको जति मात्रात्मक हिसाबले कमी कमजोरी छ नि त्यति त भुक्तिनुपर्छ। प्राकृतिक न्यायको सिद्धान्त पनि हो, राम्रोले राम्रो भुक्तिनु पर्यो, नराम्रो नराम्रो भुक्तिनु पर्यो, त्यति त गर्न सक्नु पर्यो। राज्य सञ्चालन गर्नेले निष्पक्ष ढङ्गले त्यो किसिमको गर्ने प्रयत्न पहल गर्दैन भने यसबाट जस्टिस आउँछ भन्ने के छ? त्यस कारणले यो स्टेक होल्डरहरू जेनजी, आर्मी, राष्ट्रपति हामीलाई राखेर कुरा गर्छ, के गर्नुपर्ने हो, के भयो के भएन, कता गइराखेको छ, कता जानुपर्ने हो, हामीसित छ सब कुराहरू, होइन, त्यसको निदान पनि छ। त्यो तरिका अपनाएर हामी वा हामी जस्ता मान्छेहरू, तटस्थ मान्छेहरू छन् यहाँ, यहाँ सुझावहरू दिइरहेछन्। मैले जस्ता दिएको, मैले भुक्तेको अनुभव गरेको कुराहरू यहाँ त अब व्याख्या विश्लेषण अन्तर लगाएर कहाँ पाश्चात्य कहाँ उहाँ अब घुमाउने रिङ्गाउने विश्लेषकहरूको पनि त्यो किसिमको कुरा हुनु रहेछ। यथार्थ आफ्नो माटो, भौगोलिक स्थिति, आफ्नो चाहिने देशको चाहिने सबै चिजबाट यहाँभित्रको चिज चल्ने हो नि त। अमेरिकाले यहाँ आएर यस्ता फुच्चे यो नेपाललाई चाहिँ केही गर्ने भन्ने कुरा हुन्छ? राम्रो गर्यो राम्रो सहयोग गर्छ, नराम्रो गर्यो खबरदारी गर्छ। फेक नेपालका नेताहरू हाम्रो सहयोग चाहिँ नि दुरुपयोग गरे भनेकै हो डोनाल्ड ट्रम्पले, बन्द पनि गरेकै हो। त्यो त भन्छ त, गलत गरे गलत भन्छ, तर उसित यो नेपालीसित के लेन देना छ र? केही पनि छैन, होइन। अब यहाँ देखाइदिने अमेरिकाले यस्तो, पाश्चात्य मुलुकले यस्तो, त्योले यस्तो, इन्डियालाई समेत केही छैन त। यो जब एउटा होइन, एउटा युपीको चाहिँ नि कति पर्सेन्ट चाहिँ जनता छ जम्मा नेपाल देशको, एउटा प्रदेशको भन्दा पनि कति खण्ड थोरै भन्नाले यो चिज चाहिँ मतलब चाहिँ नि अब इन्डियालाई पनि यस्तो छ, यसले ठिक ढङ्गले गरिदिएर राम्रो रिलेसन राखेर चल्दिमा ऊ पनि खुसी हुन्थ्यो क्या। यहाँ त जाने अराजकता, अस्थिरता, यहाँ विभिन्न किसिमको खेल मैदान यहीँबाट सुरु हुने, उसलाई टसल हुने खालको भएपछि उसलाई पनि डाइजेस्ट हुन्न नि, र उसले आपत्तिजनक देखाउँदै गऱ्यो, तर यहाँको सुध्रिँदै गरिन, यहाँबाट चाहिँ उसलाई पनि टसल हुने खालको व्यवहार हुँदै गरे। त्यस भावनाले ऊ हुने हो, नत्र उनीहरूले न्यु खोजेर नेपालसित यो गर्नुपर्छ भन्ने न कसैलाई छ न कसैलाई, यति बबुरो सानो मुलुकमा। यहाँ चाहिँ के त भन्दाखेरि उही त हुनलाई यस्ता विकृतिहरू विभिन्न कन्ट्रीहरूमा हुन्छन् केही कुराहरू, तर समुद्र छन् उनीहरू, समुद्रबाट उही एक लोटा पानी झिके के हाले के केही थाहा हुन्न उनीहरूको, त्यत्रा ठुला विकास संरचना सम्पत्ति सबै चिज भएको हुनाले हाम्रो यहाँ त के त भन्दाखेरि गाग्री त के लोटामा भएको आधा पानी जस्तो भएको यत्रीको अलिकति चाहिँ उ गऱ्यो भनेपछि थाहा भइहाल्छ। यहाँ यति सानो छ नि, थाहा भइहाल्छ नि कहाँ के भइरहेछ भनेर। भनेपछि भएको त्यही हो। अब चाहिँ हुनलाई त तर सानातिना कुराहरूमा त्यत्रा विकसित कन्ट्रीहरूमा ल एन्ड अर्डर दरो बनाएर ठिक ढङ्गले मेन्टेन गरे हुनाले नै के छ भन्दाखेरि त्यहाँ विकासको गति अगाडि गएको हो। यहाँ त तल तल सानो एकदमै यो त भ्रष्टाचारले यहाँ अब त सिको भएको छ, जन्मजातै बच्चा जन्मिँदै भ्रष्टाचार गर्न सिकेर जन्मिन्छ कि जस्तो भइसक्यो यहाँ त, त्यस्तो स्थिति छ। सिको खुलेआम यहाँ खुलेआम छ, अहिले पनि छ, खुलेआम छ, चारैतिर छ। यसलाई कन्ट्रोल कसरी गर्ने? अहिले आएको सरकारबाट केही हुन्छ कि त? एउटा बोल्न समेत सकेका छैन भ्रष्टाचारमा, यो खबरदारी गर्न पनि सकेका छैन। काम गरेर एक्सन गरेर त्यो अगाडि बढेर त्यो गर्ने कुरा त परिजा। हिजो चर्चामा आएका फाइलहरू ह्वात्तै खोलेर अहिले 35 दिन भइसक्यो, अहिलेसम्म चाहिँ नि कति एक दिनमा खुल्छ नि फाइल त, खोलेर बडाबड चाहिँ नि एक्सनमा जाने भने यहाँ त छताछुल्लो छर्लङ्ग छ नि त। एउटै फाइल चाहिँ नि त्यो चाहिँ प्रतिवेदन चाहिँ त्रिभुवन विश्वविद्यालयको खुल्दा बित्तिकै कतिवटा लयारेछन् जग्गा राष्ट्रको कहाँ, अब त्यसको निदान के भन्ने कुरा गर्न ढिलो छ, एक्सनमा जान पर्यो, फिर्ता लिनु पर्यो त्यो जग्गा चाहिँ नि नेपाल सरकारको जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा। त्यसरी व्यक्तिले आफ्नो मनोपोली बिजनेस गर्नलाई चाहिँ हस्तक्षेप अतिक्रमण गर्न पाइन्छ? यस्ता कति छन्, कति ठाउँ छन्? स्काउटका जग्गाका कुरा छैनन्, बाँसबारीका जग्गाका कुरा छैनन्, उतातिर चाहिँ के मतलब चाहिँ बाल मन्दिरका जग्गाका कुरा छैनन्, गिरिबन्धु टी स्टेटका जग्गाका कुरा छैनन्, टिकापुर जग्गा, यिनी एक्सनमा गएको खै क्या, यिनी खुलिरहेको थाहा भइरहेको बाहिर आइरहेको चिजलाई चाहिँ ठक ठक त्यो एक्सनमा जाने भनेपछि बेरै लाग्दैन। यसले त गर्दैन, यो सरकार त मतियार रहेछ जस्तो लाग्यो मलाई। सुशीला कार्कीलाई प्रपोज गरेका मान्छे नै केपी ओलीजी भन्ने आएछ लिखतै रूपले, प्रचण्डले त भनेको छ नि त। त्यो हुनाले आशातीत चाहिने अवस्था देखिन। पर्व आयो भने पनि पर्व पछाडि के भुक्तिन पर्ने होला भनेर मान्छे त्राही त्राही छ। यो दोहोरो तेह्रो भिडन्त द्वन्द्व, यत्रा भौतिक संरचना, यत्रा ज्यानका क्षति फेरि दोहोरिने हो कि, यो कसले सम्हाल्ने, गार्जियन जस्तो भएन। यहाँ त जाने उही उही गएर उसैले सिफारिस गरे मान्छे आएछ, जसले विकृति फैलायो त्यसैको चाहिँ सिफारिसमा आएकोले कहाँ समाधान गर्छ? यो अत्तालिएको छ जनता, यसको उत्तर खोजिरहेछ जनताले, होइन? यो चिज हो। र चाहिँ नि यतातर्फ सचेतता चाँडै झट्टै ढिलो भयो, अब आइसक्यो तिहार पलतिरबाट कता जाने हो भने अब घोषणा गरेका छन् 15 गते हाम्रो यो आन्दोलन भनेर कोहीले कोहीले के घोषणा गरेका छन्, अब सम्हाल्ने कसरी हो त? त्यो हुनाले त्योभन्दा पहिले निकासतिर जानुपर्ने वार्ता हुन्छन्, जेएनजीसित वार्ता भयो, राष्ट्रपतिको प्रधानमन्त्रीको वार्ता भयो, निकास के आयो त? केही न केही, केही न केही निकास त बाहिर आएर प्रधानमन्त्री टुक्रिनुहुन्छ, कानुन कायदा कानुन अनुसार चल्छ। यो चाहिँ कायदा कानुनभन्दा पर अगर हामी गर्दैनौँ, जे हुन्छ कानुन अनुसार। आफै उभ्याछ बिना कानुन संविधानभन्दा बाहिर, आन्दोलनले उभ्याइन हो, त्यही आन्दोलनमा उभिएर काम गर्नुपर्ने, निकास दिनुपर्ने हो। यस्तो गैर जिम्मेवारी कुरा बोल्दै हिँडेर उहाँको पनि नियत त अचम्मैको क्वेसन लाग्ने खालको देखा परेको छ। यसले समाधान हुँदैन। त्यस भावनाले यो कुराहरूलाई चाहिँ अत्यन्तै गम्भीरताका साथ लिएर यो सरकारले, विशेष त अब भूमिकामा यो सरकार छ नि, यसले चाहिँ नि चित्तबुद्धो किसिमले चाहिँ नि अब जुन चाहिँ चर्को आक्रोशमा ल्याएका मान्छेहरूलाई मत्थर पार्ने के गरेर हुन्छ, अनि चाहिँ नि पीडित पक्षले सन्तुष्टि गर्ने खालको निकासतर्फ गएको अनुभूत गराउने काम अविलम्ब गरोस्, नत्र भोलि चर्क्यो भने बेकार मारमा पर्छ जनताहरू, नेपाली जनता समाज बिथोलिन्छ। यही चिन्तन हो मेरो, सुझाव यसरी हो भन्दै मेरा आजका विचारहरू यहीँनिर अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटघाट गरौँला। नमस्ते, म देवीराम खनाल।